साथै 2019 को जुन लोकसभा चुनाव छ, त्यस चुनाव विषयमा पनि हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन निर्णय हामी सुनाएर जुन निर्देश दिन्छन्, त्यही निर्देश अनुसार नै हामी काम गर्नेछौँ। अनि अध्यक्ष महोदयले भन्नुभयो चाहिँ पहाड र पहाडको प्रत्येक गोर्खाल्यान्ड प्रेमीले चाहिँ योपालि केन्द्र सरकार र राज्य सरकारले पहाडको लागि के सोचेको छौँ र पहाडको लागि के दिन सक्छौँ, त्यो सुन्न हामी पनि आतुर छौँ। र हामी विशेष है पहाडवासीले हामी गोर्खाल्यान्डै चाहन्छौँ र यदि केन्द्र सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन भने जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्मको लागि दीर्घकालीन समाधानको निम्ति पहाडलाई छैटौँ अनुसूची दिया जाओस् भन्ने हामी माग गर्दछौँ। साथै आगामी डिसेम्बर 6 तारिकको दिन छैटौँ अनुसूची दिवस खरसाङको जिटिएनएस हलमा भव्य रूपमा पालन गर्न गइरहेका छौँ र उक्त कार्यक्रममा जीएनएलएफ, जीएनडब्लु, जीएनवाईएफ, जीएनएसएफका सम्पूर्ण समर्थकहरू एवं पहाडभरिका गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा आइदिने आह्वान गर्दछौँ। धन्यवाद। 2019 को जुन लोकसभा चुनाव छ, त्यस चुनाव विषयमा पनि हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन निर्णय हामी सुनाएर जुन निर्देश दिन्छन्, त्यही निर्देश अनुसार नै हामी काम गर्नेछौँ। अनि अध्यक्ष महोदयले भन्नुभयो चाहिँ पहाड र पहाडको प्रत्येक गोर्खाल्यान्ड प्रेमीले चाहिँ योपालि केन्द्र सरकार र राज्य सरकारले पहाडको लागि के सोचेको छौँ र पहाडको लागि के दिन सक्छौँ, त्यो सुन्न हामी पनि आतुर छौँ। र हामी विशेष है पहाडवासीले हामी गोर्खाल्यान्डै चाहन्छौँ र यदि केन्द्र सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन भने जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्मको लागि दीर्घकालीन समाधानको निम्ति पहाडलाई छैटौँ अनुसूची दिया जाओस् भन्ने हामी माग गर्दछौँ। साथै आगामी डिसेम्बर 6 तारिकको दिन छैटौँ अनुसूची दिवस खरसाङको जिटिएनएस हलमा भव्य रूपमा पालन गर्न गइरहेका छौँ र उक्त कार्यक्रममा जीएनएलएफ, जीएनडब्लु, जीएनवाईएफ, जीएनएसएफका सम्पूर्ण समर्थकहरू एवं पहाडभरिका गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा आइदिने आह्वान गर्दछौँ।
र विशेष आज जुन प्रकारले 45 नम्बर समष्टि क्षेत्रमा व्यापक पोस्टरिङ हुने कार्यक्रम भयो र विशेष हामी के भन्न चाहन्छौँ भने जुन प्रकारले जलढका क्षेत्रमा पनि खण्ड विकास कार्यालय बनाउने जुन चाहिँ सरकारको योजना अनि गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ पहल छ, यस पहललाई हामी स्वागत जनाउँदै हामी पार्टी पक्षबाट धेरै धेरै धन्यवाद जनाउन चाहन्छौँ। किनभने हामी एउटा देशको सीमावर्ती क्षेत्रमा एकदमै सुदूरवर्ती क्षेत्रमा बसोबासो गर्ने हामी विशेष जलढकावासी भएको कारणले गर्दा हामी जलढकादेखि हाम्रो कार्यालयहरू धेरै टाढो भएको कारणले गर्दा हाम्रो यस क्षेत्रका जनसाधारणले धेरै दुःख पाइरहेका थिए। तर अब जुन प्रकारले जलढका क्षेत्रमै यहाँ खण्ड विकास कार्यालय बनिसकेपछि यो एउटा जलढकामा खण्ड विकास कार्यालय बनिनु गोर्खा जनमुक्ति मोर्चा 45 नम्बर समष्टिको मात्र उपलब्धि नभएर हामी सम्झिन्छौँ यो सम्पूर्ण 45 नम्बर समष्टिमा बसोबासो गर्ने समष्टिवासीहरूको एउटा ठुलो उपलब्धि रहेको कारणले गर्दा आज हामी पोस्टरिङ मार्फत गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापा लगायत पार्टीका शीर्षस्थ नेतृत्व अनि बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी जसले यस प्रक्रियालाई अगाडि बढाउने उहाँले जुन चाहिँ आश्वासन दिनुभएको छ, यो आश्वासनको निम्ति हामी आन्तरिक हृदयबाट सम्पूर्ण समष्टिवासीको पक्षबाट, हामी पार्टीको पक्षबाट विशेष धन्यवाद जनाउन चाहन्छौँ।
प्राय प्राय तपाईँहरूको पुलिस प्रहरी विभागले सफाइ अभियान गरेको धेरै महिनाहरू भइसक्यो र यसमा चाहिँ तपाईँलाई के जनतामा एवेरनेस आयो कि आएन, तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, जनतामा एवेरनेस आयो आएन त्यो अहिले यो उसमा भन्नु सक्दिनँ, यो जङ्सनमा भन्नु सक्दिनँ म। तर डेफिनेटली एउटा कुरा चाहिँ के छ भने हामीले जुन चाहिँ प्रकारले सुरु गरेको छौँ, सबै विभाग मिलेर नै जुन चाहिँ प्रकारले सुरु गरेको छौँ, यहाँनिर कोही विभाग पनि छुटेको जस्तो लाग्दैन।
हस्पिटल पनि आइरहेको छ, पुलिस विभाग पनि आइरहेछ, सिभिल एडमिनिस्ट्रेसन पनि आइरहेछ, एट the same time के अरे म्युनिसिपालिटी स्वयं नै अगाडि आइरहेछ। आजदेखिको त हाम्रो जति पनि ड्राइभर्स दाजुभाइहरू उहाँहरू विभिन्न सङ्घ संस्थाबाट आएर आज हामी यो काम गरिरहेछौँ, यो सफाइ अभियान गरिरहेछौँ। यसले चाहिँ मलाई कता न कता लाग्छ कि आउने दिनहरूमा पनि यसरी नै सानसानो मसिनो मसिनो हाम्रो यहाँ कालिम्पोङ टाउनमा एनजिओजहरू छ, उहाँहरू पनि अगाडि आउनुहुन्छ भनेर यसरी नै सफा गर्नुहुन्छ। यसरी नै हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ यसरी नै फैलाउँ, चारैतिर हामी फैलाउँ, जनमानसमा हामी एउटा सचेतना भन्ने पुऱ्याउँ हामी भन्ने यो उद्देश्यले नै आज हामी आज फिल्डमा निक्लेकौँ हामी।
होइन, यो Gold Cup I think it's completely chairman GTA चेयरम्यान्सको gold cup हो र हाम्रो युनाइटेड सिक्किमलाई उहाँले इन्भिटेसन दिएर दिएको छ र मेरो क्लब युनाइटेड सिक्किम खेल्नेवाला छ, कारण हामी 3 सालदेखि Sikkim league champion, Sikkim champion club हो र हाम्रो टिम आएर खेल्ने नै छौँ। यसपालि युनाइटेड सिक्किम हामी सेकेन्ड डिभिजन I league पनि खेल्दैछौँ र म चाहन्छु यो GTA gold cup जुन प्रकारले विनय तामाङज्यूले गर्नुहुँदैछ, यो धेरै राम्रो स्टेप र धेरै मोटिभेसनल यो पहाडको स्पोर्ट्सको लागि हो। र पहिला दार्जिलिङ गोल्ड कप थियो र पहिला दार्जिलिङ गोल्ड कपको टाइममा जुन प्रकारले पहाडदेखि खेलाडीहरू निक्लिन्थ्यो, अहिले त्यो माध्यममा निक्लेको छैन। र विनय तामाङज्यूले यो GTA chairman gold cup गरेर मलाई लाग्छ कि धेरै यङ्गर जेनेरेसनलाई इन्सपायर भएर आउने दिनमा चाहिँ हामीले पहाडदेखि पनि पहिलाको जस्तो खेलाडीहरू आउने म आशा राख्छु।
तर उसले एक्स क्याप्टेन, हाम्रो इन्डियाको एक्स क्याप्टेनलाई निमन्त्रण गरेको छ यो टुर्नामेन्टको लागि।
See, I think it's a their tournament. निमन्त्रण गर्यो नगर्यो it's up to them. मेरो क्लब उहाँले निमन्त्रण गर्यो, मेरो क्लब खेल्दैछ। So I think it's entirely it's a GTA thing. If they want any suggestion, support, help, advice जुन गरिरहेको छ, कारण उहाँहरूको एडभाइजिङ उयसमा हाम्रो मेरै क्लबमा खेलेर जाने भाइ निलेन्द्र उहाँको एडभाइजिङ रोलमा छ र हामी निलेन्द्रसँग र उहाँको अर्गनाइजिङ कमिटीसँग हामी जोगाजोगमै छ, एडभाइस गर्दै नै छु कुन प्रकारले जानुपर्छ। तर त्यो होइन कि निमन्त्रण नै गर्नुपर्छ, स्टेजको अगाडि नै राख्नुपर्छ, मलाई नै खादा लगाउनुपर्छ, मलाई नै हिरो बनाउनुपर्छ, त्यो मलाई चाहिन्न। र उहाँहरूलाई हामीले सपोर्ट एडभाइसको वार्डमा उहाँहरूको कमिटीसँग गरिरहेकै छौँ र जुन प्रकार होस्, चाहे म होस् नहोस्, यो गोल्ड कप GTA gold cup चाहिँ सफलता हुनुपर्छ, कारण पहाडको लागि त्यो इम्पोर्टेन्ट हो। आज विनय तामाङ र भाइचुङ भुटिया इम्पोर्टेन्ट होइन, गोल्ड कप टुर्नामेन्ट सफलता हुनु इम्पोर्टेन्ट हो।
Thank you दादा।
ल, thank you.